यस कार्यक्रमलाई टाढाबाट भए पनि के हुँदै रहेछ भनेर टाढा टाढाबाट आवाज मात्रै सुन्न बस्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा एक मुष्टमा म टक्र्याउन चाहन्छु। हार्दिक नमस्कार, जय घन्टी। सर्वप्रथम त वैशाख महिना छ, 2082 सालमा प्रवेश गरेका छौँ। यहाँहरू सम्पूर्णलाई नववर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। नववर्ष 2082 सँगसँगै यहाँहरूले अपेक्षा गर्नुभएको यो देशले मुहार फेर्ने एउटा बाटो कोर्न सकोस्। यहाँहरूलाई पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ साथीहरूले धेरै कुरा राखेर गइसक्नु भएको छ, म ती कुराहरूलाई दोहोऱ्याउन चाहन्न। यहाँहरूलाई थाहा नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी 2079 साल असारको 7 गते स्थापना भएको हो। म अझै पनि सम्झिन्छु, राष्ट्रिय सभागृहमा त्यतिखेर पार्टी सभापति रवि लामीछाने पार्टी उद्घोषण गर्नको लागि राष्ट्रिय सभागृहमा जानुभएको थियो। म यसै गरी यहाँ साथीले अहिले उद्घोषण गर्नुभएको जस्तै गरी म उद्घोषण गरिरहेको थिएँ। हामी जम्मा 21 जना थियौँ। त्यो 21 जना साथीहरू हुँदाखेरि हामीले जुन किसिमले पार्टी उद्घोषण गर्यौँ, त्यति बेलामा हामीलाई स्वतःस्फूर्त स्वागत गर्ने साथीहरू, स्वतःस्फूर्त हर्षित भएर हामीलाई अब तपाईँहरू अगाडि बढ्नुहोस् भनेर आउनुभएका साथीहरूको मुहार सम्झिन्छु। उहाँहरूको आँखामा एउटा अपेक्षा थियो, उहाँहरूको मनमा एउटा अपेक्षा थियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो, रवि लामीछाने नेतृत्वको पार्टी स्थापना भयो। हिजो टेलिभिजनको माध्यमबाट भए पनि आम नेपाली जनतालाई आफ्नो क्षमताभन्दा माथि गएर जसरी एउटा पीडा दुःखमा परेको नेपालीलाई मलम लगाउने काम रवि लामीछानेले गर्नुभएको थियो, अब राजनीतिमा आएर, मूल धारको राजनीतिमा आएर उहाँहरूले नेपालीहरूको अपेक्षा पुरा गर्नुहुनेछ। नेपालीहरूका घाउमा हिजो मलम लगाउनु भएको थियो, अब औषधि बनाउने कारखाना उत्पादन गर्ने ठाउँ बनाउनुहुनेछ भनेर नेपालीहरूले विश्वास गर्नुभएको थियो। त्यति बेलाको म क्षण सम्झिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी असारमा स्थापना भयो। त्यस पछाडि हामी व्यापक रूपमा देशव्यापी रूपमा दौड्यौँ। हाम्रो कुनै सङ्गठन थिएन, हाम्रो कोही आफन्त नातागोतालाई हेरेर हाम्रो पार्टी अगाडि बढेको होइन। पार्टी असारको 7 गते सभागृहबाट घोषणा भयो। त्यसपछि निरन्तर रूपमा कहिले झापा गयो, कहिले दाङ गयो, कहिले धनगढी गयो, कहिले पोखरा आयो। हामी विभिन्न जिल्लाहरूमा स्वतःस्फूर्त हामी फलाना ठाउँमा फलाना गते उपस्थित हुँदैछौँ भनेर भन्यौँ। र ती ठाउँमा पनि स्वतःस्फूर्त आम स्थानीय आदरणीय हाम्रा शुभचिन्तकहरू स्वतःस्फूर्त आएर हाम्रो त्यो कार्यक्रमलाई एउटा सौहार्दपूर्ण वातावरणमा स्वागत गर्ने काम भयो। यदि अघि हाम्रो साथीले भन्नुभएको जस्तो यदि यही भइरहेका स्थापित दलहरूले नेपाली जनताको चित्त बुझाएको भएदेखि हाम्रो स्वागतमा हाम्रो शुभकामना दिनको लागि हामीलाई स्वागत गरेर त्यति धेरै शुभचिन्तकहरू उपस्थित हुनुहुन्थेन सायद। अघि साथीले भन्नुभएको जस्तो यदि यही अहिले भइरहेका स्थापित दलहरूले नेपाली जनताको चित्त बुझाएर आम नेपाली जनताको भरोसालाई नतोडेको भएदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी यो फलाना ठाउँमा आउँछौँ, ऊ फलाना ठाउँमा आउँछौँ, आउनुहोस् जोडिनुहोस् भनेर हिँड्नुपर्ने बाध्यता आउँदैन थियो। हामी आफ्नै गर्व गरेर बस्छौँ। रवि लामीछाने पत्रकारकै रूपमा उहाँ चर्चित हुनुहुन्थ्यो, पत्रकारकै रूपमा उहाँले धेरै नेपाली जनताको सेवा दिएर बस्नुहुन्थ्यो। म वकिल पेसामा थिएँ, म कानुनी क्षेत्रमै केही काम गरिरहेको थिएँ। हाम्रो डाक्टर तोसिमा कार्की उहाँ डाक्टरी पेसामै हुनुहुन्थ्यो। हाम्रो शिशिर खनालज्यू शिक्षा क्षेत्रमै हुनुहुन्थ्यो। डाक्टर स्वर्णिम वाग्लेज्यू उहाँ अर्थतन्त्रकै क्षेत्रमा हुनुहुन्थ्यो। विज्ञ भएर यो देशलाई हाँक्नको लागि हामी आफ्नो ठाउँबाट प्रयत्न गर्नको लागि हामी तयार नै थियौँ। तर अहिलेको भइरहेको राजनीतिक यो खालको संरचनाले, अभ्यासले आम नेपाली जनतालाई दिक्क वाक्क लगाएर अब चाहिँ हुँदैन रहेछ, जति सुकै हामीले अपेक्षा गरे पनि अब चाहिँ हुँदैन रहेछ, गर्नुहोस् भनेर हामीले निरन्तर रूपमा भनिराख्यौँ, सञ्चार माध्यमबाट भन्यौँ, आफ्नो क्षेत्रबाट भन्यौँ, हरेकले आफ्नो क्षेत्रमा नेतृत्वहरूलाई बोलाएर अब चाहिँ तपाईँहरू बनाउनुहोस् है भनेर भन्यौँ। बनेन, पटक्कै बन्दै बनेन। त्यस पछाडि हामीले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्दै निदो गरेका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टी कसैको लहरमा जन्मेको पार्टी होइन, यो नितान्त एउटा सोचसहित जन्मेको पार्टी हो। रवि लामीछानेले यो देशमा अब विधिको शासन कायम हुनुपर्छ, नेपाली जनताको शासन कायम हुनुपर्छ भनेर खोलेको पार्टी हो। त्यसकारणले हामीलाई जो आक्षेप लगाउने गरिएको छ यो चाहिँ लहरमा खोले, यो चाहिँ केही होइन भनेर म यहाँलाई स्मरण गराउन चाहन्छु। पार्टी स्थापना भएको लगभग 4.5 महिनाको अन्तरालमा हामी निर्वाचनमा सहभागी भयौँ। तर 4.5 महिनामा जसरी हामीलाई खिल्ली उडाइराखिएको थियो, केही होइन लहरमा आए भनेर जसरी खिल्ली उडाइराखिएको थियो, नेपाली जनताले प्रमाणित गरिदिनु भयो निर्वाचनको माध्यमबाट यो देशको चौथो राष्ट्रिय दल बन्न सफल भयो राष्ट्रिय स्वतन्त्र पार्टी। यो पार्टीको हैसियतले एउटा पार्टी हो, तर आम नेपाली जनताको भरोसा हो भन्ने कुराको प्रमाण हो। यहाँहरूलाई थाहा छ, के भयो? संसदमा हामी गयौँ। संसदमा गएर हर बखत हर क्षण जति बेला हामीले संसदमा यो माइक समाउन पाउँछौँ त्यति त्यति बेला हामीले जनताका आवाजहरू मुद्दाहरू उठाउन थालेका छौँ। अहिले मलाई दङ्ग लाग्छ, खुसी पनि लाग्छ एक हिसाबले परिवर्तन भनेको रातारात सम्भव हुँदैन रहेछ। तर हरेक गाउँठाउँमा अहिले जान्छु, हिजोको दिनमा संसद भवनमा के हुन्छ भन्ने पनि जानकारी नेपाली जनतालाई थिएन। तर अहिले एउटा चोकमा जाउँ, एउटा चौतारामा जाउँ, एउटा चिया पसलमा जाउँ, जहाँसुकै जाउँ, आजभोलि केहीको चर्चा हुन्छ भने संसद भवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले फलाना मुद्दा उठाएको छ, संसद भवनमा फलाना भ्रष्टाचारको मुद्दा उठेको छ भन्ने कुराहरू आज चर्चामा आउन थालेको छ। हिजो राजनीतिक दलहरूले आम नेपाली जनतालाई एउटा नितान्त कार्यकर्ताको दर्जामा राखेर कुनै पनि सूचना, कुनै पनि जानकारी, कुनै पनि चेतना नदिकन एक हिसाबले अलग्गै राखेको अवस्था भएको थियो। त्यसकारणले हिजोको दिनमा भ्रष्टाचार भएका कुराहरू यहाँहरूलाई धेरै कुरा थाहै हुन्न थियो। भ्रष्टाचार भइरहेको छ, हामीले सुख पाइरहेको छैनौँ भन्ने कुरा महसुस भएको छ, तर कसले खायो भन्ने कुराको चेत तपाईँ हामीलाई जानकारी हुँदैन थियो। तर अहिले हेर्नुहोस् के गर्छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भन्नुहुन्छ हामीलाई धेरैजनाले। म भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठुलो दल हो। मत र शक्तिको आधारमा हामीले पाएको भनेको चौथो ठुलो दल। अब अझै हामीले जनताको विश्वास जित्न बाँकी नै छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि के भयो होइन, हेर्नुहोस्, भ्रष्टाचार गरेको कुरा थाहा भयो। कहाँ भ्रष्टाचार गरेको कुरा थाहा भयो? पोखरामा 14 अर्बको भ्रष्टाचार भएको छ पोखरा एयरपोर्टमा भन्ने कुरा थाहा भएको छ। वाइट भ्रष्टाचार भयो भन्ने कुरा छर्लङ्ग आएको छ। अनि त्यो गिरिबन्धुको वर्षौंदेखिको भ्रष्टाचार, अब त संसदीय छानबिन समितिको एउटा चाहिँ नजिर बसाइहाल्यो, अब हाम्रो पनि हतार हतार पालो आउँछ भनेर त्यसलाई ढाकछोप गर्ने काम भएको छ। भुटानी शरणार्थीको फाइल खुल्ने लगभग खुलिसकेको थियो, त्यसमा पुरै अभ्यास सुरु भइसकेको थियो, तर फेरि पनि हामीले त बोलिसक्यौँ, अब त हामीलाई छोड्दैनन् भनेर त्यसलाई पनि दबाउने कामहरू भएको छ। र यो सब नेपाली जनताले आफ्नो आँखाले प्रत्यक्ष हेर्नु भएको छ, मन मनमा राख्नु भएको छ। त्यो पैसा उहाँहरूले कमाएको पैसा होइन, राजनीतिमा पैसा छैन। त्यो पैसा तपाईँ हामीले करले, तपाईँ हामीले तिरेको करले उहाँहरूले दुरुपयोग गरेको स्रोत हो।